केही दिनदेखि लगातार परिरहेको वर्षाका कारण देशका विभिन्न भूभाग डुबानमा परेका छन्। लगातारको झरीका कारण कतिपय स्थानमा पहिरो समेत गएको छ। काठमाडौँको मूल पानीमा घरको पर्खाल भत्कदा एकै परिवारका 3 जनाको ज्यान गएको छ। बाढी र पहिरोमा परी धनजनको क्षति भएको छ। पहिरोमा पुर्याएर भोजपुरमा 2 जनाको ज्यान गएको छ। यस्तै पहिरोले घर फुट्दा काभ्रेको बनेपामा पनि 2 जनाको ज्यान गएको छ। 2 जना घाइते भएका छन्। यस्तै सिन्धुलीको फिक्कल गाउँपालिका 1 महादेव डाँडाकी हेम कुमारी सुनुवारको पहिरोले बगाएर ज्यान गएको छ। यस्तै मकवानपुरको ताहा नगरपालिका 7 आग्राको बाल्चा भिरमा चिप्लेर लड्दा रौतहटको जेतपुर नगरपालिका 6 का उमेश यादवको ज्यान गएको छ। प्रदेश नम्बर 1 का झापा, मोरङ, सुनसरी, धनकुटा, खोटाङका जिल्लाहरू बाढीका कारण धेरै प्रभावित भएका छन्। यता मंगलबारदेखि लगातार परिरहेको अविरल वर्षाका कारण वीरगञ्जको जनजीवन प्रभावित भएको छ। विगत 4 दिनदेखि निरन्तर रूपमा परिरहेको अविरल वर्षाका कारण वीरगञ्जको बसपार्क, आदर्शनगर, रानीघाट, श्रीपुर, राधेमाई लगायतको स्थानहरूमा पानी जम्मा भई डुबान हुने सम्भावना बढेको हो। यस्तै सिराहामा पनि अविरल वर्षाका कारण जनजीवन प्रभावित बनेको छ।